नमस्ते, म प्रकाश अमात्य, एरोसान सस्टेनेबल सेनिटेसनको कार्यकारी प्रमुख। यो अहिले जुन ठाउँमा तपाईँहरूले शौचालय देखिराख्नु भएको छ, यहाँ केही समय अगाडि एकदमै पुरानो जीर्ण चाहिँ सार्वजनिक शौचालय थियो र त्यो शौचालयलाई पूर्ण रूपमा चाहिँ विस्थापन गरेर यो एकदम आधुनिक नयाँ शौचालय चाहिँ यहाँ निर्माण भएको छ र यो जग्गा व्यवस्थापन ललितपुर महानगरपालिकाले उपलब्ध गराएको छ भने र यो निर्माणकै क्रममा सोसाइटी अफ नेप्लिज आर्किटेक्ट भन्ने संस्थाले एउटा डिजाइन कम्पिटिसन, अन्तर्राष्ट्रिय डिजाइन कम्पिटिसनमा उहाँको सदस्य निरज महर्जनज्यूले चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रतियोगितामा यो डिजाइन चाहिँ उहाँले त्यो प्रतियोगिताबाट चाहिँ उत्कृष्ट भएको डिजाइनलाई चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यो निर्माण गरेका छौँ र सोना र महानगरपालिकासँगको चाहिँ सहभागिता र सहकार्यमा चाहिँ हामीले यो शौचालय चाहिँ यहाँ निर्माण सम्पन्न गरेर अहिले सञ्चालनमा ल्याइरहेका छौँ। र विशेष गरिकन यो शौचालयको विशेषता भनेको चाहिँ यसको डिजाइन संरचना सँगसँगै यसको चाहिँ व्यवस्थापकीय र यसको वातावरणीय पक्ष पनि छ। यो शौचालयभित्र तपाईँले जानुहुँदाखेरि यहाँ चाहिँ हामीले चाहिँ RFID gate हामीले युज गरेका छौँ, जहाँ चाहिँ तपाईँले चाहिँ निश्चित सिक्का प्रयोग गरेपछि त्यो गेट आफै खुल्छ। र महिलाहरूको कम्पार्टमेन्टमा जाँदाखेरि तपाईँहरूले चाहिँ के त भन्दाखेरि महिनावारीको बेलामा जुन सेनिटरी प्याड चाहिन्छ त्यो चाहिँ 2 रुपियाँको 3टा सिक्का राखेपछि चाहिँ अटोमेटिक भेन्डिङ मेसिनबाट चाहिँ त्यो सेनिटरी प्याड उपलब्ध हुन्छ भने विशेष गरी सार्वजनिक शौचालयमा चाहिँ सबभन्दा ठुलो समस्याको रूपमा, चुनौतीको रूपमा रहेको भनेको प्रयोग भइसकेको सेनिटरी प्याड हो। त्यसैले त्यो सेनिटरी प्याडलाई व्यवस्थापन गर्नलाई सेनिटरी प्याडलाई व्यवस्थापन गर्ने डिस्पोजल मेसिन जुन चाहिँ विद्युतबाट चल्छ त्यसको पनि व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ तपाईँले प्रयोग भइसकेको सेनिटरी प्याड राखेर त्यसलाई स्विच दबाइदिइसकेपछि 5 मिनटमा चाहिँ त्यो खरानी बन्छ। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि सेनिटरी प्याडलाई जताततै फाल्ने, प्यानमा चाहिँ राखेर चाहिँ जाम हुने त्यो खालको समस्याबाट चाहिँ यसले चाहिँ समाधान दिन्छ भने वातावरणीय हिसाबले पनि यो सुरक्षित छ। र अर्को कुरा यहाँ चाहिँ साना साना नानीहरूको प्याड फेर्नको लागि चाहिँ डाइपर चेन्ज गर्ने टेबल पनि व्यवस्था गरेको छ भने दुध खुवाउने महिलाहरूको लागि स्तनपान गराउने स्थानको पनि हामीले व्यवस्था गरेका छौँ। र यो टोयलेटमा चाहिँ सबै संरचनाहरू चाहिँ अटोमेटेड छ, जस्तै हात धुनको लागि चाहिँ सेन्सरयुक्त धाराको व्यवस्था गरेको छ, त्यसै साबुनको लागि चाहिँ झोल साबुन आउने सेन्सर र इभन तपाईँको चाहिँ भिजेको हातलाई सुकाउनको लागि चाहिँ ह्यान्ड ड्रायरको पनि व्यवस्था गरेको छ। र पुरुष शौचालयमा पनि युरिनलहरूदेखि लिएर इभन त तपाईँको चाहिँ प्यानहरू पनि के त भनेर भन्दाखेरि चाहिँ स्वचालित रूपमा चाहिँ सेन्सर बेस हामीले गरेका छौँ। र अपाङ्ग मैत्री र यो अर्को समावेशी तेस्रो लिङ्गीको लागि पनि र ज्येष्ठ नागरिक मैत्री छ। र अब संरचनागत रूपमा समावेशी र अपाङ्ग मैत्री, महिला मैत्री हुँदाहुँदै पनि हामीले यसको सञ्चालनको लागि पनि के त भन्दाखेरि चाहिँ बहिरा व्यक्तिलाई चाहिँ हामीले यहाँ चाहिँ यो सञ्चालनको लागि चाहिँ हामीले उहाँलाई चाहिँ राखेका छौँ। र यो महिलाहरूकै सरसफाइ गर्ने महिलाहरूकै समूहको एउटा सहकारी समूहले चाहिँ यो सञ्चालन र व्यवस्थापन गर्छ भने यहाँ यो शौचालयमा चाहिँ यसको सञ्चालन र व्यवस्थापन गर्नको लागि चाहिँ बहिरा व्यक्तिले नै त्यो जिम्मा लिनुभएको छ। त्यसैले यो एउटा चाहिँ के त भन्दाखेरि संरचनागत हिसाबले मात्रै होइन, रोजगारीको हिसाबले पनि यो चाहिँ समावेशी र समतामूलक चाहिँ इक्वल अपर्च्युनिटीको हिसाबले चाहिँ हामीले त्यो व्यवस्थापकीय मोडल चाहिँ हामीले युज गरेका छौँ भने र यहाँबाट निस्किने फोहोर पानी जस्तै दिसा पिसाबहरू चाहिँ ढलमा जाँदैन र त्यो दिसा पिसाब चाहिँ हामीले ढलमा नपठाइकन यहाँ एनारोबिक डाइजेस्टर चाहिँ हामीले बनाएको छौँ। 10 क्युबिक मिटरको बायोडाइजेस्टर छ र त्यो डाइजेस्टरमा गएको जति पनि दिसा पिसाब छ त्यसबाट चाहिँ त्यसको प्रशोधन त हुने नै भयो होइन, त्यसले चाहिँ बागमतीलाई प्रदूषण हुनुबाट बचाउने नै भयो भने थप त्यसबाट निस्किने जुन ऊर्जा छ ग्यास, बायोग्यास, त्यसलाई चाहिँ हामीले यहाँ भएको सानो क्याफेमा चाहिँ चिया खाजा पकाउनलाई चाहिँ त्यो प्रयोग गर्छौँ र त्यसबाट आउने आम्दानीले चाहिँ के त भन्दाखेरि यो शौचालयको व्यवस्थापन खर्चमा चाहिँ त्यो प्रयोग हुन्छ। र अर्को चाहिँ यसको पानीको व्यवस्थापन चाहिँ हामीले यो टोयलेटको लगभग 600-700 वर्ग फिटको चाहिँ छाना छ, त्यो छानामा जति पनि पानी सङ्कलन हुन्छ त्यो चाहिँ हामीले रेन वाटर सिस्टम मार्फत चाहिँ त्यो इनारमा चाहिँ हामीले रिचार्ज गरेका छौँ र त्यही पानी नै हामीले चाहिँ शौचालय सरसफाइको लागि चाहिँ प्रयोग गर्छौँ। समलिङ्गीको लागि पनि यहाँ चाहिँ छुट्टै शौचालयको चाहिँ व्यवस्था गरेका छौँ। त्यसै गरिकन अपाङ्गको लागि पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ र पर्यटक मैत्री हिसाबले पनि यहाँ चाहिँ वेस्टर्न टोयलेट कमोड सिस्टमहरू चाहिँ हामीले युज गरेका छौँ। यो शौचालयको डिजाइन चाहिँ सोसाइटी अफ नेप्लिज आर्किटेक्ट भन्ने संस्थाले एउटा अन्तर्राष्ट्रिय डिजाइन कम्पिटिसनमा आर्किटेक्ट निरज महर्जनजीले चाहिँ त्यो प्रतियोगितामा उत्कृष्ट ठहरिएको त्यो शौचालयको डिजाइन चाहिँ यहाँ निर्माण भएको छ। र यो शौचालयको डिजाइन पनि एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताबाट उत्कृष्ट भएर आएको चाहिँ यो चाहिँ डिजाइन हो। यसको यो निर्माणको लागि चाहिँ जग्गाको व्यवस्थापन चाहिँ ललितपुर महानगरपालिकाले गरेको छ भने यो निर्माण संरचना गर्नको लागि चाहिँ लगभग 80 लाख जस्तो खर्च भएको छ। त्यसमा चाहिँ सोसाइटी अफ नेप्लिज आर्किटेक्ट, एरोसान लगायत अरू चाहिँ दात्री संस्थाहरूले चाहिँ यसमा सहयोग गर्नुभएको छ। Society of Nepalese Architect Association चाहिँ एउटा प्रोफेसनल आर्किटेक्टहरूको एउटा सङ्गठन हो र त्यसै गरिकन चाहिँ एरोसान सस्टेनेबल सेनिटेसन चाहिँ एउटा सोसल एन्टरप्राइज हो। र यसमा चाहिँ अब अरू जस्तै बर्जर पेन्ट भयो, त्यसै गरिकन निटको टाइल्स भयो होइन, अनि त्यसपछि गएर चाहिँ केरिया सेनिटेसन फाउन्डेसनले पनि यसमा चाहिँ के भन्दाखेरि आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। यहाँ चाहिँ दिशा गरे पनि पिसाब गरे पनि 10 रुपियाँ प्रयोगकर्ताले दिनुहुन्छ र यो बायोग्यासबाट आएको चाहिँ जुन ग्यास छ त्यसले चाहिँ हामीले चिया चाहिँ यहाँ उहाँहरूलाई चाहिँ हामी सर्भ गर्छौँ।
मेरो घर परिवारभित्र जम्मा छजनाको सदस्य हुनुहुन्छ। म यहाँ चाहिँ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण सङ्घको तर्फबाट यहाँ आउन सफल भएको छु। म चाहिँ यहाँ काम बिहान 6 बजीदेखि 1 बजेसम्म गर्छु र 1 बजेपछि म घर फर्किन्छु। बाहिरी मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले कोइन पैसा दिने गरेको छु। उहाँहरूले त्यो खोल्नुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ। केटा समूह, केटी समूह आफ्नो समूहमा जानुहुन्छ। अपाङ्गताको समूहलाई त्यसै गरी पठाउनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो पैसा दिइराख्न आवश्यकता छैन। बाहिर साथीहरू पनि आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, रमाइलो हुन्छ, मिलेर कुराकानीहरू हुन्छ। सबै व्यवस्थापन, सबै कामहरू एकदमै राम्रो भइरहेको छ। पहिला चाहिँ म होटलमा काम गर्थेँ। कोरोना बढ्दै आयो, कोरोनाको समस्या देखिएपछि अब होटल बन्द भयो। 1 वर्षसम्म कुर्यो, काम खोज्यौँ, अरू अरू ठाउँमा काम पाएन, त्यहाँ काम बन्द भयो। अनि बिस्तारै यहाँ आइपुगेँ। काम खोज्दै गर्दा हाम्रो लक्ष्मी देवकोटा म्याम हुनुहुन्छ राष्ट्रिय बहिरा तथा अपाङ्ग सङ्घबाट, उहाँले नै उहाँलाई फोन गरेर बोलाउनु भयो, यस्तो यस्तो काम आएको छ, महिलालाई नै प्राथमिकता दिने गरी र अपाङ्ग क्षेत्रमै बिलङ गर्ने भनेपछि उहाँले म गर्छु भनेर, म एकचोटि बुझ्छु भनेर आउनुभयो। सम्पूर्ण दिदीबहिनीहरूलाई कुरा गरेँ, मिलेर रमाइलो भयो। आफ्नो साथीहरूको खबर के छ विभिन्न सोध्ने, सम्पूर्ण दिदीबहिनी साथीहरू फेरि मिलेर उहाँले चाहिँ के भन्नुभयो भने जस्तै यहाँ चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब चियाहरू सहयोग गर्ने त्यस्तो कुराहरू चाहिँ गर्नुभयो। म उहाँको कुराहरूलाई चाहिँ अलिकति भनिदिन्छु। म आफै पनि बहिरा छु। म बहिरा भएर पनि मैले बहिरा संस्थाहरूसँग सम्पर्क गरेर चाहिँ मैले आज यो स्थानमा आफूले काम गर्ने मौका पाएको छु। पक्कै पनि हामी कमजोर छौँ, हामी बहिरा छौँ र हामी चाहिँ महिला हो, त्यसभित्र पनि महिला हो भनेर चाहिँ एकदमै केही कुराको नि खोजी चासो नगर्ने, पछाडि बस्यौँ भने झन् हामीलाई चाहिँ समाजबाट चाहिँ अपहेलना हुने त्यस्तो हुनसक्छ। तिमी बहिरा छौ, तिमी केही गर्न सक्दैनौ भनेर हेप्ने त्यस्तो वातावरण हुन नदिनको लागि हामीले आफूलाई सहयोग गर्ने संस्थाहरूको खोजी गरेर उहाँहरूसँग सम्पर्क गरेर हामीलाई चाहिँ कहीँबाट केही रोजगार आउँछ भने हामी गर्न तयार छौँ भनेर हामी त्यहाँ संस्थाहरूसँग गएर घचघचाउन सक्यौँ, कुरा गर्न सक्यौँ भने पक्कै पनि हामीले काम चाहिँ पाउने रहेछौँ, काम गर्न पनि सक्ने रहेछौँ भन्ने एउटा उदाहरण बन्न चाहन्छु म। र आज मैले यहाँ शौचालय सरसफाइ कार्यक्रम के अरे काम गरे पनि यो शौचालय स्मार्ट शौचालय हो। यहाँहरूले यसो हेर्दाखेरि चाहिँ शौचालय सरसफाइको काम त हो नि, यति सानो काम जस्तो लाग्छ, तर योभन्दा ठुलो काम सायद अरू हुँदैन होला र यस्तो काम सबैले गर्न पनि सक्नुहुन्न जुन काम मैले गर्न सकेको छु। यसमा म आफूले आफूलाई गर्व महसुस गर्न चाहन्छु। मान्छेहरू आउनुहुन्छ, अब कम्युनिकेसन गर्न सक्दिनँ, सोध्नुहुन्छ, तर मैले चाहिँ अब कपीमै लेखेरै भए पनि त्यसरी गरिने गरेको छु। कतिपय व्यक्तिहरूले चाहिँ अब मास्क खोलेर बोल्नुभयो भने उहाँहरूको लिप रिड गरेर पनि अलिअलि बुझ्ने गरेको छु। त्यति नै हो, अरू त खासै गाह्रो भएको छैन, काम गरेको धेरै टाइम पनि भएको छैन। हस्, thank you so much. म सुन्न र बोल्न सक्दिनँ चाहिँ है।